विगतमा म गल्ती गर्थेँ, त्यो गल्ती अब म कहिले दोहोऱ्याउनेवाला छुइनँ। केटीले छोड्यो मर्दिने, केटीले छोड्यो मर्ने अरे। अब मर्नु, बाँचेर आफ्नो स्ट्रगल गरेर काम गरेर दुई चारवटा घर बनाएर गाडी साडी किनेर पुरा आफ्नो रेस्टुरेन्टहरू खोल्यो भने अनि पो मजा आउँछ। आमा भनेको त जब गुमाइन्छ तब मात्र थाहा पाउने कुरा हो है। हुन्जेलसम्म कसैलाई पनि वास्ता हुँदैन। गुमिसके पछाडिको कुरा चाहिँ कि पाउनु अगाडि थाहा हुन्छ केही कुरा, कि गुमिसके पछाडि। संसार भन्छ नि, संसार कर ठुलो लाग्छ कि जोड्न, तर सकिन कति पनि बेर लाग्दैन त्यो है। घमण्ड कहिले पनि नगर्ने हजुर। मैले लाइफमा कुनै मान्छेसँग कहिले एटिट्युड देखाएको छैन, कहिले लाइफमा। कति रुनु, रोको रोइ गर्नु, दिनमा 10वटा पर्छ त छोरा मान्छेलाई, अहिले पर्छ फेरि रुनु, फेरि एकछिनमा परिहाल्छ, के रुनु, मुटु त अचानक जस्तो हुन्छ नि। उसलाई आँसु भन्ने कुरै झर्दैन क्या। धेरैवटा कुराले चाहिँ उसलाई पर्दा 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 गरिसकेपछि आँसु सकिन्छ रहेछ क्या। कुर्ता सुरुवालमा तिमीलाई कति सुहाएको, वर्षौँको तपस्यापछि तिमीलाई पाएको, हेलो भन्दा हजुर भन्ने रिप्लाई आएको, ल भगवान् धन्यवाद, मलाई यस्तै चाहिएको होइन। ओइ नक्कली तिमी कति राम्री, सबैलाई त आफूले मलाई तारिफ गरिदियोस् भन्ने त हुन्छ नि। लेङ्गा र सारी घरमा झ्याइ झ्याइ पारी, सासु ससुरा गाडी घुम्न गाडी फरारी, कुर्ता सुरुवालमा तिमीलाई कति सुहाएको, वर्षौँको तपस्या पछि तिमीलाई पाएको, हेलो भन्दा हजुर भनी रिप्लाई आएको, ल भगवान् धन्यवाद मलाई यस्तै चाहिएको। Human Acharya is back with catchy and melody vibe. Stay tuned for a new music video. लाइफमा दुःख भन्ने कुरा हुन्छ नि, योभन्दा मेन दुःख लाइफमा कहिले पर्दैन। यो वज्रपात, योभन्दा त ठुलो केही पनि हुँदैन।
हो हो।
अरू त सबै स्ट्रगल मात्र हो क्या लाइफमा। लाइफमा अहिले पैसा कमाउनु बाहेक मान्छेले अरू के गरेछ र?
हो।
लाइफ भनेको कसैले चलाएर चल्ने हो भने लाइफ भनेको सोलो हो, आफ्नो जिन्दगीको रिमोट आफूसँग हुन्छ, यता लग्ने कि उता लग्ने आफूलाई थाहा हुन्छ। त्यो सिधा लग्यो भने चाहिँ सिम्पल तरिकाले बाँच्नु पर्यो।
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शक माझ निकै लोकप्रिय बन्न सफल हुनुभएको गायक, कम्पोजर अथवा हरेक चिजले भरिपूर्ण एउटा त्यस्तो सिङ्गर हुनुहुन्छ जसको चाहिँ गीत तपाईँहरूले नसुन्नु भएको एकदमै कमै हुनुहुन्छ होला सायद। उहाँको केही समय अगाडि आएको ओइ नक्कली गीतको चर्चा बजारमा एकदमै धेरै रहेको थियो, तर गीतको चर्चा सँगसँगै सिङ्गर चाहिँ अलिकति ब्याक हुनुभयो मिडियाबाट र अहिले फेरि नयाँ नयाँ गीतको प्रोजेक्टहरू लिएर आउँदै गर्दाखेरि चाहिँ मिडियासँग एकदमै ठोकिँदै हुनुहुन्छ। बिचमा किन हराउनु भएको छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ, आज हामीसँग कुराकानीको क्रममा सिङ्गर कम्पोजर हुमेन आचार्य हुनुहुन्छ, जसको चाहिँ नामै काफी छ, हरेक गीतमा उहाँ आफै फिचर हुनुहुन्छ। सो आज हामी गीत सङ्गीत विशेष कुराकानी गर्नेछौँ र मिडियासँगको यो दूरी चाहिँ किन लामो भयो यही विषयमा रहेर पनि चर्चा परिचर्चा गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हुमेनजी नमस्ते, धेरै धेरै स्वागत छ।
Thank you so much.
T सर्टमा पनि मजाले हुमेन आचार्य लेख्नु भएको छ, वा यो चाहिँ आफ्नै परिकल्पना हो?
हजुर, यो चाहिँ मैले खासमा मर्च निकाल्न खोजिरहेको छु क्या, आफ्नै ब्रान्डको ह्युमन आचार्य क्याची एन्ड मेलोडी। यहाँ चाहिँ मेरो गानाको लिरिक्स हो होइन।
ओके,
अब अर्को चाहिँ दुई चारवटा मैले बनाइसकेको छ, धेरैवटा सेल पनि भइसक्यो। आफूलाई चिनाउने एउटा बाटो पनि हो यो।
माध्यम। ओके। मैले अगाडि पनि भने तपाईँका यति राम्रा राम्रा गीतहरू छन्, तर यस्तो राम्रो राम्रो गीतहरू आउँदै गर्दा पनि मिडियासँग चाहिँ तपाईँले दूरी एकदमै लामो बनाउनु भयो कि खासमा किन हो यस्तो भयो?
हजुर, यो चाहिँ खासमा अब यस्तो थियो, पहिला जुन बेला चाहिँ मैले गाना रिलिज गर्थेँ त्यति बेला चाहिँ मैले अब गानालाई मात्र फोकस गरेँ क्या।
ओके।
मेन कुरा चाहिँ मलाई अब इन्टरभ्यूहरूदेखि लिएर यताउति चाहिँ मलाई त्यस्तो खासै मन पनि थिएन पहिला। म पर्दा पछाडि यही हो होइन, त्यस्तै पर्दा पछाडि काम गर्ने खालको क्यारेक्टर थिएँ।
ओके।
एउटा म्युजिक भिडियो बनाउनु जस्तै हामी चाहिँ अब 7-8 जनाको ग्रुप थियो क्या। त्यो 7-8 जनाको ग्रुपमा चाहिँ हामी सबैजना अब डुल्न जाने भरे पोखरा जाने, अब क्यामेराम्यान पनि त्यही, डिरेक्टर पनि त्यही, सबैजना त्यही हुँदाखेरि हामी त्यहाँ सुट गर्थ्यौँ क्या खासमा चाहिँ। त्यसरी गर्दै गएको दुई चारवटा अब गानाहरू एकदमै दर्शकले मन पराइदिनु भयो होइन त।
त्यस पछाडि अब मैले ब्याक टु ब्याक मैले जुन त रमाइलो किसिम रमाइलो गर्नलाई मैले म्युजिक निकालिरहेको थिएँ, पछि चाहिँ अब मैले यही फिल्डमा चाहिँ काम गरिरहनु पर्ने भयो होइन।
ओके।
अब त्यति बेला मलाई खासमा आफ्नो कुराहरू राख्न पनि मन लाग्थेन, अनि किन अब इन्टरभ्यूमा गएर चाहिँ आफ्नो कुराहरू खोल्ने, जस्ट मेरो म्युजिक दिन्छु, मलाई मन पराउनेहरूले सबैजनाले हेरिहाल्नुहुन्छ भन्ने कुरा थियो।
ओके।
अब बल्ल चाहिँ अलिकति अब सबैजनाले माग गरिसके पछाडि चाहिँ ल नि त मैले पनि एक दुई ठाउँ चाहिँ गर्नुपर्ने रहेछ, सबैजनाले पर्खिराख्नु भएको रहेछ भनेर चाहिँ बल्ल आउँदैछु। विगतको चाहिँ त्यति कुरा थियो।
ओके। कस्तो चले के तपाईँका गीतहरू होइन, कति धेरै पपुलर छन्, तर कसले गाउनु भएको होला अथवा को होला भनेर चाहिँ जसले चाहिँ एकदमै धेरै ध्यान दिएर हेर्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा छ तपाईँको बारेमा, नभए चाहिँ अलिकति ओझेलमा परियो नि होइन, त्यो लाग्छ नि।
थाहा छ। हो हजुर। अब यस्तो हो, पहिला कपाल पनि लामो थियो होइन, त्यही तरिकाको अब म एक्टिभ पनि राम्रो तरिकाको थिएँ सोसल साइटमा है।
अह ओके।
अनि बिचको समयमा चाहिँ मलाई आफ्नो पर्सनल रिजनले मैले त्यस्तो सोसल साइटहरू युज पनि गरिनँ। म्युजिक भिडियोहरू मेरो कति धेरै, अब मेरो 150वटा 200वटा गानै छ होला नोटमा मात्रै होइन त।
हो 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 हो।
त्यो गानाहरू मैले कतिवटा रेकर्ड, अब 12वटा रेकर्ड भइसकेको छ गाना, त्यति बेला मैले ड्रप गर्नु पर्ने, त्यति बेला मलाई रहरै लागेन, किनभने अब ड्रप गरिसके पछाडि हिट भइदियो भने त सो आउँछ नि त होइन त। अब सो गर्नको लागि त मान्छेहरूसँग भिज्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो होइन त। त्यो कारणले पनि अब मलाई यो एकछिन चाहिँ म स्टप गर्छु होइन त। अब मैले फेस, मलाई लिमिटेड मान्छेहरू हुनुहुन्छ, त्यो लिमिटेड मान्छेले चाहिँ मलाई चिन्नुहुन्छ होइन।
ओके।
अब नेपालीभरि सबैजनाले चिन्ने त मैले त्यस्तो अझै धेरै कामहरू पनि गर्नु बाँकी छ नि त।
बाँकी छ। हो हो।
जति काम मैले गरेको थिएँ त्यो लिमिटेड काममा चाहिँ मलाई लिमिटेड मान्छेहरूले नै चिन्नुहुन्छ, खासमा चाहिँ कुरा त्यस्तो।
ओके। अब ओइ नक्कली थोरै सुनौ, त्यसपछि चर्चा छँदैछ।
ओइ नक्कली तिमी कति राम्री, त्यो मुस्कान त्यो नजर त झनै दामी, कुर्ता सुरुवालमा तिमीलाई कति सुहाएको, वर्षको तपस्या पछि तिमीलाई पाएको, हेलो भन्दा हजुर भनी रिप्लाई आएको, ल भगवान धन्यवाद है मलाई यस्तै चाहिएको। Thank you so much.
Wow, यो गीत यति धेरै ब्लकबस्टर भयो कि युथहरूमा आज होइन, जस्तो अहिले पनि सोसल साइटहरूमा चाहिँ बेला बेलामा चाहिँ रिकल भइरहेको हुन्छ कि, कतिको प्राउड फिल लाग्छ यो गीतसँग जोडिन पाउनु भएको छ तपाईँ होइन, तपाईँ आफैले सायद लेख्नु पनि भएको होला होइन, सबै तपाईँ आफै नै हुनुहुन्छ, यो गीतको श्रेय तपाईँलाई नै जान्छ, सो कतिको प्राउड फिल लाग्छ?
हजुर, सबै मैले नै घरिघरि त्यस्तो अब मैले डिपली त त्यसरी सोचेको छैन होइन।
अह
अब तर मैले नै आफैले रचना गरेको त्यो लिरिक्स, मैले एक एकवटा शब्द मैले आफै लेखेँ होइन त, कम्पोज मैले आफै गरेँ, मेलोडी मैले खेलाएँ, म्युजिक मैले निकालेँ, भिडियोमा मै छु पर्छ है।
हो हो हो। अह ओहो।
त्यो सबै हेऱ्यो भने चाहिँ कता कता चाहिँ खुसी भन्ने कुरा चाहिँ होइन त, किनभने आफ्नो काम हो नि त, आफ्नो कामलाई त सबैले माया गरिन्छ होइन।
अह हो हो हो।
त्यो गर्दाखेरि खुसी चाहिँ कहिलेकाहीँ महसुस हुन्छ मलाई।
कसलाई सम्झेर लेख्नु भयो तपाईँले यो गीत?
यो सबै मेरो गानाहरू काल्पनिक हो हजुर।
काल्पनिक हो? अह
यो चाहिँ अब साथीहरूसँग बस्दाखेरि होइन, एकचोटि खासमा चाहिँ हामी ट्राभल गर्दै थियौँ।
ओके।
ट्राभल गर्दा गर्दै चाहिँ अनि त्यहाँ एकजना कुर्ता सुरुवाल लगाएको मान्छे हामीले बाटैमा देख्दाखेरि चाहिँ अनि ए कुर्ता सुरुवालमा राम्रो देख्यो है भनेर भनेर, कस्तो राम्रो देख्यो अब केटाहरूले त्यही तरिकाको होइन, कस्तो राम्रो देख्यो भनेर भन्दा लाइन त मलाई राम्रो लाग्यो क्या, ल भनेर मैले अनि सेभ त्यो लेखिहालेँ क्या।
ओके।
त्यसरी बेलुका हामी त्यो ठाउँमा पुगिसक्यौँ। त्यस पछाडि पुगिसकेर मैले त्यो लेख्न थालेँ रातिको समयमा। बेलुका गर्दाखेरि चाहिँ अनि 1.5-2 घन्टामा चाहिँ त्यो गीतै कम्प्लिट भइसकेको थियो क्या पुरै।
ओके।
त्यस पछाडि अनि हामी फर्के पछाडि काठमाडौँ फर्क्यौँ अनि रेकर्ड सुरु भइहाल्यो, गरेर ऱ्याङ गरेर निक्ल्यो।
ओके। ओके। अब अहिलेसम्म पनि युथहरूमा चाहिँ यति धेरै चर्चामा छ, अब अहिले टिकटकको जमाना एकदमै धेरै छ होइन, हरेकले टिकटक युज गर्नुहुन्छ, जस्तो टिकटकमा पनि एकदमै धेरै यो गीतको चर्चा चाहिँ हुन्छ क्या अहिले पनि स्टिल।
हजुर
अब जस्तो तपाईँको प्याटर्नको गीतहरू चाहिँ अहिले पछिल्लो समय युथहरूले पनि, यङ जेनेरेसनहरूले पनि एकदमै धेरै सुन्नुहुन्छ, त्यो हिसाबमा पनि अझै काम गर्ने इनर्जी चाहिँ झन् बढी हुन्छ नि होइन?
हजुर हजुर। अब जस्तै बिचको समयमा चाहिँ मैले कुनै पनि किसिमको कामहरू कुनै गरिनँ नि त है।
ओहो।
अनि अब फेरि सबैजनाले कतिजनाले टेक्स्ट गर्नुभयो होइन, मन पराउने मान्छेहरू धेरैजना हुँदो रहेछ भन्ने कुरा मैले चाहिँ अब त्यस्तो सोसल साइटै युजै नगरिदिने।
हो हो।
अब त्योबाट चाहिँ म बाहिर थिएँ क्या, बरु गेमहरू खेल्ने अथवा केही गर्ने, आफ्नो टाइम पास त्यसरी गर्थेँ। अब मैले त्यो रिक्वेस्टहरू हेर्दाखेरि, मेसेज रिक्वेस्टहरू हेर्दाखेरि सबैजनाले खोइ गाना निकाल्नु न त दा होइन, एउटा त यस्तो टाइपको निकाल्नु, यो किसिमको आउनु पऱ्यो, ब्याक आउनु पऱ्यो भन्ने गर्दाखेरि त्यो एउटा त्यो सबैजनाले भनिसकेपछि एउटा एनर्जी आफै आउँदो रहेछ जुन तपाईँले भन्नुभयो त्यस्तो भएर चाहिँ अनि फेरि अब ह्युमन अचार is back 11वटा म्युजिक भिडियो छ, सबैमा एक्लै हो, ब्याक टु ब्याक अब ड्रप गरिराख्ने डेढ डेढ महिनामा सबैजनाले सुनिदिनुहुन्छ भनेर आशा राखेको छु।
ओके। ओके।
This is Human Acharya.
Okay. जस्तो अब 11वटा म्युजिक भिडियोको सबै श्रेय तपाईँ नै हुनुहुन्छ होइन?
हजुर हो,
तपाईँले नै लेख्नुहुन्छ, तपाईँले नै कम्पोज गर्नुहुन्छ, त्यसमा मेलोडी हर चिजहरू एउटा गीतलाई पूर्ण तपाईँले नै बनाउनुहुन्छ र भिडियोमा पनि तपाईँ आफै नै खेल्नुहुन्छ।
हजुर आफै खेल्नुहुन्छ। हो,
आफै नै देखिन मन लाग्छ अथवा कसरी म्यानेज गर्नुहुन्छ त्यो सबै काममा आफैले चाहिँ?
त्यो चाहिँ अब सुरु सुरुमा चाहिँ रहर, सुरुमा रहर लाग्थ्यो। अब अहिले चाहिँ अब सबैजनाले माग गरिसके पछाडि मेरो फिल्ड अब यो बाइक चाहिँ अब म अन्तिमसम्म मेरो म्युजिक सबैभन्दा होइन इम्पोर्टेन्ट हो नि त, जबसम्म म रहन्छु यो संसारमा होइन त, लिने गर्छु म।
इम्पोर्टेन्ट हुन्छ। ओके। अब सबै गीतहरू तपाईँ आफैले लेख्नु भएको छ होइन? एकदम सबै परिकल्पना मात्रै हो, कसैलाई देखेर अथवा कसैलाई डेडिकेट गरेर चाहिँ अहिलेसम्म कुनै सङ लेख्नु भएको छ कि छैन?
सो त्यो यस्तो हो, अब मेरो साथीहरू थिए, एक दुईजना साथीहरू थिए, त्यो साथीहरूको लागि चाहिँ अब उनीहरूको लाइफमा चाहिँ घटना घट्छ, अब मैले थाहा पाइसके पछाडि चाहिँ यस्तो एउटा गरौँ न त भनेर त मेरो लाइफबाट चाहिँ केही पनि छैन अहिलेसम्म।
हजुर। ओके।
एउटा बुहारीको खाँचो थियो कोठेघरीलाई भन्ने हो आफ्नोमा, त्यो बाहेक अरू चाहिँ सबै साथीहरू काल्पनिक रातिको समयमा यत्तिकै लेख्ने मात्रै हो,
ओके। कुनै आफूले मन पराएको युवतीको लागि अथवा प्रेमिकाको लागि भन्ने चाहिँ छैन अहिलेसम्म?
त्यस्तो कहिले
ओके।
त्यसो
किनभने कसैलाई डेडिकेट गरेर अझै पनि लेख्न मनै लागेन तपाईँलाई?
अहिलेसम्म खै मलाई त्यस्तो खासै छैन।
ओके। अब थोरै हामी गीत सङ्गीतलाई छोडेर तपाईँको पर्सनल कुरातर्फ लाग्न चाहन्छौँ।
हजुर
अब बिचमा तपाईँ ब्रेक हुनुभयो आफ्नै कारणले भनेर भन्नुभयो होइन?
हजुर हजुर हो हजुर।
के थियो त्यस्तो पर्सनल रिजन जसको कारणले गर्दाखेरि चाहिँ तपाईँ म्युजिक क्षेत्रबाट अलिकति अथवा ब्याक नै हुनुभयो सोसल साइटहरूबाट?
त्यो चाहिँ अब खासमा चाहिँ अब हाम्रो फ्यामिलीको एकजना मेम्बर बिरामी हुनुभयो, अनि त्यो तरिकाले त्यसबाट खस्नुभयो। अनि मैले अब म्युजिक त्यसरी रहर पनि लागेन, किनभने त्यो समयमा त म रमाइलो गर्ने, सोमा जाने, अरूलाई हँसाउने त्यो समय होइन नि त। त्यो समय त मैले आफूले आफूलाई चाहिँ कसरी चाहिँ हिल गर्ने भन्ने मेन पोइन्ट हो नि त। त्यो भएर चाहिँ अहिले बरु म म्युजिक रोक्छु, किनभने मलाई मन पराउने यदि हुनुहुन्छ भने मैले 5 वर्ष पछाडि आयो भने पनि मलाई त्यो मान्छेहरूले चिन्नु नै हुन्छ, मेरो म्युजिक सुन्नु नै हुन्छ। बरु 1-1.5 वर्ष चाहिँ म त्यो काम गर्दिनँ भनेर चाहिँ खासमा चाहिँ त्यस्तो।
तपाईँ स्टप हुनुभयो होइन? ओके। अब त्यो चिजमा तपाईँलाई पछुतो पनि छैन?
पछुतो भन्दा पनि अब खासमा चाहिँ अब यो फेरि मैले सबैजनाको माझ आउनु भनेको यो अब फेरि स्टार्टिङ गरेँ जस्तो भयो मेरो लाइफमा। अब त्यति बेलै मैले त्यो जुन बेला थियो त्यति बेलै चाहिँ मैले मिडियाहरूमा आएको भए त अभियसली सबै कुरा मिल्थ्यो, तर त्यो चाहिँ पछुतो भन्दाखेरि पनि मलाई ठिकै भयो होला सायद, किनभने मैले अब त्यो आफ्नो माया गर्ने व्यक्तिको लागि मैले त्याग गरेको हो होइन। मैले म्युजिकै त्याग गरेँ, त्योभन्दा माया पनि केही पनि रहेनछ होइन त। म्युजिकभन्दा ठुलो नै मेरो लागि केही थिएन, त्यही त्याग गरेँ भन्दा म्युजिकभन्दा पनि ठुलो कुरा मेरो लागि एकजना हुँदो रहेछ, उसको लागि मैले म्युजिक त्याग गरेँ। फेरि उहाँ हुनु भएन, अब मैले आफूले आफूलाई हिल गरेँ। अब मलाई 1 वर्ष, कतिलाई धेरै वर्ष टाइम लाग्छ, कतिजना हिलै हुन सक्नु हुँदैन यो कुराबाट होइन त।
हो हो।
अब मैले चाहिँ आफूलाई आफूलाई टाइम दिँदाखेरि चाहिँ 1-1.5 वर्ष चाहिँ मलाई आफूले आफूलाई बुझ्नलाई टाइम लाग्यो। अब त्यस पछाडि आफूले आफूलाई पुस गरेँ होइन त, ल एकचोटि फेरि सबैजनाले पर्खिराख्नु भएको छ, सबैजनाले माया गरिराख्नु भएको छ, श्रीमन अगाडि बढ्नु पऱ्यो भनेर आफूले आफूलाई भनेर चाहिँ फेरि ब्याक भएको।
ओके। फ्यामिलीबाट कतिको छ तपाईँलाई साथ सपोर्ट म्युजिक फिल्डको लागि भनेर?
त्यो त अब यस्तो हो, अब सानैदेखि मैले चाहिँ धेरै सानोदेखि गाएँ क्या, म 9 वर्षको थिएँ होला त्यति बेलादेखि गाएँ। म 6-7 मा पढ्दा गिटार थियो मसँग, त्यहाँदेखि गर्दै गर्दै जाँदाखेरि अब सुरु सुरुमा त कस्तो भने यो म्युजिक फिल्ड मान्छेले बुझ्दैन क्या।
हो हो हो।
अब जस्तै ऱ्यापरहरू हुनुहुन्छ कति साथीभाइहरू, उहाँहरूलाई अहिले अर्कै नाम दिनुहुन्छ नि होइन। त्यो चाहिँ अब म्युजिक फिल्डको मान्छेले चाहिँ बाहिरको मान्छेले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ होइन। सुरुमा गर्दाखेरि चाहिँ बरु चाहिँ ब्याङ्कमा जागिर खाने होइन, त्यो चाहिँ राम्रो। जब म्युजिकको फिल्डबाट त सबै आफ्नो देश पनि चिनाउनु पाएको छ, मान्छेहरूले आफूलाई चिन्नु पनि भएको छ होइन त, आफूले केही नयाँ कुरा पनि गर्न पाइरहेछ, आफ्नो कला पनि देखाउन पाइरहेछ सबैजनालाई होइन।
हो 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 हो।
अब त्यो मलाई चाहिँ एउटा बन्द कोठामा बसेर काम गर्नु भन्दाखेरि चाहिँ बरु बाहिर डुल्ने हिँड्ने, सबैजना साथीभाइहरू होस्, सबैजनाले रमाइलो तरिकाले आफूले केही दिन सक्ने, त्यो थियो मेरो माइन्डसेट चाहिँ। अनि मैले अब पछि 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 चाहिँ सुरु सुरुमा त कसैको पनि हुँदैन, किनभने के गर्ने त, के भन्ने त, सिङ्गर सङ राइटर त्यो त मिलेन नि त।
हो हो हो।
अब गाना ड्रप गर्ने बित्तिकै त हिट हुन्छ भन्ने छैन, मान्छेको त 50-60 वटा पनि हिट हुँदैन होइन। मेरो भाग्य राम्रो थियो, हिट भयो नि, त्यसरी सबैजनाले अहिले त सपोर्ट गरिराख्नु भएको छ।
बालापन आज मिस गर्नु पर्यो भने के के चिजहरू चाहिँ छन् स्मरण गर्न लायकका क्षणहरू?
हजुर। बालापनको भन्दाखेरि मलाई स्कुल लाइफ चाहिँ मलाई एकदमै धेरै कहिलेकाहीँ म मिस गर्छु। स्कुल लाइफको अब साथीहरू अहिले त अब धेरैजना सबैजना कहाँ कहाँ पुगिसक्नु भयो, भेट नभएको पनि धेरै भइसक्यो नि त, सबैजनालाई साथीभाइहरूलाई मिस पनि गरेको छु यहीँबाट।
ओके।
अनि त्यो चाहिँ मेन हो क्या। अब हामी अब कता कता कुदिन्थ्यो, स्कुलै गइन्थेन नि त कहिलेकाहीँ, अब स्कुल गयो भनेर भनौँ तर स्कुल गएन नि त कहाँ पुगिन्थ्यो पुगिन्थ्यो है।
ओके।
अब मेन कुरा चाहिँ त्यो हो। अनि अब फ्यामिली, अब पुरानो त्यो सानोको म ह्युमन होइन त, अनि अब त्यता नजानु है, त्यहाँ ठोकिन्छ, त्यहाँ दुख्ला है भनेर भन्नु। अनि त्यति बेला तर म त्यतै जान्थेँ, अनि मलाई तानेर ल्याउनु पर्थ्यो। तर अहिले मलाई ठोकिन्छ भनेर म आफै तर्केर हिँड्नुपर्ने भयो। हेर्दा हेर्दै एकैछिनमा अब त्यो टाइम कतिखेर चेन्ज हुन्छ, कति बेला ठुलो हुन्छ त्यो पत्तै हुँदैन रहेछ क्या लाइफमा है।
हो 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 हो।
त्यो कुरा चाहिँ म मिस गर्छु, किनभने अहिले मैले आफै गरिराख्नु परेको थियो सबै कुरा। तर हिजोको दिनमा म सानो भएको भए चाहिँ सायद मलाई अब मैले एक्लै केही कुरा गर्नु पर्थेन होइन। अनि मेरो विगतको साथीभाइहरू जुन चाहिँ हामी रमाइलो गर्थ्यौँ, गेम खेल्थ्यौँ होइन त, अब अहिले त्यो हुँदैन, सबैजना आफ्नो व्यवहार आफ्नो काममा हुनुहुन्छ नि त। त्यो कुरा मिस भेरी मच।
ओके। कस्तो अभाव चाहिँ थियो कि थिएन फ्यामिलीमा?
त्यस्तो टाइपको चाहिँ थिएन। अब त्यो त्यस्तो राम्रो फ्यामिलीबाट पनि बिलोङ त गरिनँ मैले, ठिकै जे होस् सबै कुरा पुग्थ्यो अहिले जस्तै। अब जे होस् खाना लाउनु पुगिरहेको थियो, त्यही त अनि चलिरहेको।
जेस चल्न चाहिँ चलिरहेको थियो। ओके, भनेपछि अलिकति चञ्चले पनि हुनुहुन्थ्यो क्या हो? अलिकति स्कुल बङ्क हान्ने, नमान्ने त्यो टाइपको थियो।
अब त्यति बेला थिएँ सबैभन्दा म फेरि ब्ल्याक लिस्टमा फटा टाइपको अलिक होइन।
ए ओके।
हाम्रो ग्याङ थियो एउटा, 6-7 जनाको ग्याङ थियो। अनि त्यो ग्याङ चाहिँ अब सबैजना उस्तै उस्तै, हाम्रो क्लासमा थोरैजना थियौँ क्या, तर त्यहाँ 6-7 जनाको ग्याङ थियो, त्यो चाहिँ सबैजना उस्तै उस्तै थियो। अनि त्यहाँको लिडर म होइन, के गर्यो भने बत्ती देखाउने, बत्ती फुटाइदिउँ कि क्या भन्ने टाइपको सबजना त्यस्तो सँगसँगै पनि थिएँ।
हजुर।
तर सायद अहिले अब सबै टिचरहरूले चाहिँ भेट्दाखेरि एकदम त्यो त्यस्तो थियो ह्युमन, अहिले यस्तो भयो होइन भनेर एकदम प्राउड फिल गर्नुहुन्छ टिचरहरूले नै।
ओके।
मेसेज टेक्स्टहरू देखिरहेको हुन्छ, कमेन्टहरू पनि।
जस्तो ह्युमेन नाम छ तपाईँको होइन, यसको नेपाली त अब मानव मान्छे होइन, टिपिकल वर्डमा भन्दा मान्छे भनेर भन्ने नै जान्छ।
हजुर। हो,
यो नाम चाहिँ कसले राखिदिनु भयो तपाईँको?
यो चाहिँ खासमा पण्डित होला, त्यो थाहा छैन अब कसले राख्थ्यो। पछि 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 अब म स्कुल पढ्दैखेरि अब सबैजनाले ह्युमन बिङ यताउति भन्नुहुन्थ्यो, त्यहाँबाट चाहिँ बल्ल थाहा भयो ए यो रहेछ है।
हो हो हो।
पहिला त अर्थै थाहा छैन नि, त्यस्तो कसले राखेको त त्यो अहिले सोधेको थाहा भएन मलाई।
अहिले यो नाम नै अब ब्रान्ड बनिसकेको छ, अब अहिले चाहिँ ठिक लाग्छ होइन?
एकदम अहिले त एकदम अब किनभने यो अहिलेसम्म मैले नामै सुनेको छैन अरूको अहिलेसम्म होइन।
हो हो हो।
अब यत्रो साथीभाइहरू यतिजना भेट भइसक्यो। ह्युमन आचार्य क्याची एन्ड मेलोडी
ओके। तपाईँ नै सिङ्गल हुनुहुन्छ होला सायद यो नाम हुने मान्छे, I think.
अहिलेसम्म त मैले सुनेको छैन, काहीँ फेसबुकतिर यताउति पनि देखेको छैन। दुई चारवटा एकाउन्ट होला, त्यो पनि मेरै हो कि भए होइन, त्यो अरू त मैले थाहा छैन।
ओके, साथीभाइले जिस्काएर केही भन्थे अथवा केही याद छ?
भन्दै थियो त्यति बेला म अलिक जङ्गी जङ्गी किसिमको थिएँ कि, कसैले त्यस्तो नभन्ने। अब त्यो ह्युमन बिङ भन्थे, त्यो अब सबैजनाको हाम्रो अब जिस्काउने नामहरू थियो, ह्युमन बिङ ह्युमन बिङ भन्थे, त्यही हो, त्यति मात्रै।
ओके, एकदमै फटाइ गरेको चाहिँ केही याद छ स्कुल लाइफमा? अब 11 12 कलेज लाइफमा त त्यति धेरै फटाइ त हुँदैन होइन, अलिकति म्याच्योर भइसकेको हुन्छ दिमाग पनि।
कलेज हुँदैन हुँदैन हो,
स्कुल लाइफमा के एकदमै धेरै आफूले फटाइ गरेको जुन चिज चाहिँ आज पनि रिग्रेट हुन्छ तपाईँलाई?
रिग्रेट जस्तो त छैन। अब त्यो फटाइ भनेको चाहिँ हामी कलेज बङ्क गरिदियौँ, स्कुल बङ्क गर्थ्यौँ मेन। कलेजमा कलेज पनि बङ्क गरियो होला होइन। त्यही हो, अब हाम्रो त्यो अब 9, 10 को बेलामा एक्जाम आउन आँटेको हुन्थ्यो, अनि कोचिङ पढाउँथेँ होइन।
हो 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 हो।
बिहानै 5 बजे उठेर जानु पर्थ्यो, निन्द्राले पुरा निन्द्रा लागिरहेको हुन्थ्यो। अनि हुन्छ भन्यो घरबाट गयो, अनि साथीमा गयो सुत्यो होइन। अनि नम्बर अब सरहरूले त फोन गर्नुहुन्थ्यो, फोन गर्दा नम्बर पनि आफ्नै दियो क्या फेरि, अनि अर्कैलाई बोल्न दियो, अर्कै साथीलाई होइन, आज चाहिँ अब आउनुहुन्न है उहाँ, आज बिरामी हुनुभयो भनिदियो होइन, नगयो त्यस्तो।
ए अह, त्यो चाहिँ धेरै गर्नुभयो।
त्यो चाहिँ अब धेरै जस्तो गरियो, सबै साथी 6-7 जनाले त्यही गर्ने क्या। हामी चाहिँ कहिल्यै प्रेजेन्टै नहुने, जहिले एब्सेन्ट।
ओके।
कस्तो मतलब ट्यालेन्टै हुनुहुन्थ्यो कि अथवा पढ्न चाहिँ कस्तो तपाईँको?
ठिकै थिएँ होला हजुर, अहिलेसम्म त राम्रै थिएँ, त्यो त धेरै नभनौँ होइन। त्यो त्यस्तो साह्रो वाइल्ड ट्यालेन्टेड पनि होइन, ठिकै जे होस् पास हुने सबैमा।
ओके। जस्तो केटीहरू चाहिँ जिस्काउने त्यो टाइपको हुन्छ नि त त्यो उमेरमा, जेन्ट्सहरूको चाहिँ एकदम धेरै, त्यो चाहिँ भयो कि भएन तपाईँहरूको ग्याङबाट?
त्यो चाहिँ खासमा अब बाहिर बाहिर हिँड्ने, यताउति खाने ओर्ने रमाइलो गर्ने त्यो किसिमको चाहिँ टन्नै गरियो होइन, तर यो किसिम यस्तो चाहिँ गरिएन पहिले पनि, किनभने सानो सबैलाई म आफूभन्दा उमेर सानोलाई पनि रेस्पेक्ट गर्ने बानी थियो मेरो सानैदेखि होइन।
ओके।
अब झन् अब छोरी मान्छे देख्यो भने त अहिले पनि म त्यस्तै गर्छु होइन, सबैजनालाई रेस्पेक्ट गर्ने त्यस्तो त कहिले गरिएन।
ओके। ओके। को को हुनुहुन्छ अहिले फ्यामिलीमा चाहिँ तपाईँको?
हाम्रो टोटल रिलेटिभ्सहरू
टोटल होइन, आफ्नै फ्यामिलीमा मात्रै?
आफ्नोमा त हामी तिनजना मात्रै अहिले, भाइ म।
बाबा। ओके। आमालाई थोरै जोडौँ होला है अब, किनकि धेरैवटा अन्तर्वार्तामा तपाईँले भन्न त भनिसक्नु भएको छ।
हजुर हजुर अँ
सो धेरै टाइम हुनुभएको छैन उहाँ एक्सपायर हुनुभएको। अब तपाईँ घरको जेठो सन्तान, जिम्मेवारी अलिक बढी हुन्छ, त्यो चिजहरूबाट बाहिर निस्कन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
हो हजुर। त्यो गाह्रो, एकदमै धेरै गाह्रो हो, किनभने यो लाइफमा दुःख भन्ने कुरा हुन्छ नि, योभन्दा मेन दुःख लाइफमा कहिले पर्दैन। यो वज्रपात योभन्दा त ठुलो केही पनि हुँदैन, अरू त सबै स्ट्रगल मात्रै हो क्या लाइफमा।
हो हो
लाइफमा अहिले पैसा कमाउनु बाहेक मान्छेले अरू के गरेछ र, केही छ?
हो हो छैन।
सबैले दिनरात काम गर्छन्, देखिरहेको हुन्छौँ हामी होइन, सबैजनाले के गर्ने हो त, त्यो खानालाई होइन त। मेन योभन्दा ठुलो दुःख भनेको चाहिँ कस्तोलाई भन्छ भन्दाखेरि चाहिँ अब मैले बुझेअनुसार है, दुःख भनेको चाहिँ मेन भनेको यो अहिले जे मलाई पर्यो, धेरैजनालाई पर्यो, किनभने मैले एउटा पहिला नै इन्टरभ्यू दिएको थिएँ, त्यो इन्टरभ्यू मलाई टिकटकमा हाल्नुभएको रहेछ, 40-50 हजारजनाले त्यो अडियोमा बनाउनु भएको छ क्या। मैले अनि त्यो थाहा पाएँ क्या, हेरेँ, किनभने म मात्र रहेन रहेछु नि त, यस्तो भएको धेरैजना हुँदो रहेछ। अहिले त म हेबिचुएट भएँ यो कुरामा, किनभने त्यस्तो अब मैले अब योभन्दा धेरैवटा कुराहरू पनि त छ नि त मेरो लाइफमा होइन।
छ।
अब त्यही कुरामा मैले अड्किरहेको भने त मेरो लाइफ अगाडि बढ्दै बढ्दैन होइन। त्यही कारणले पनि मैले सुरु जुन कुरादेखि मैले स्टप गरेँ त्यही कुरादेखि नै मैले फेरि स्टार्ट गरेको हो है म्युजिक। अनि अब त्यही हो, गाह्रो त अभियसली हुन्छ नै, किनभने म त एक्लै, अब म ठुलो भइहालेँ, अब भाइलाई मैले आफै कन्ट्रोल गर्नुपर्ने, सबै फ्यामिलीलाई कन्ट्रोल गर्नुपर्ने, त्यो कारणले भयो गाह्रो। तर मैले त्यही हो, गाह्रो भयो, 1.5 वर्ष लाग्यो नि निस्किन त त्यो कुरामा, किनभने अब ए त्यो सोच्दै नसोचेको कुरा हुँदो रहेछ क्या त्यो।
हो हो हो।
अब कसैलाई त्यो जबसम्म पर्दैन त्यो कुरा थाहा नै हुँदैन रहेछ मान्छेलाई। अब मलाई मेरो साथीहरूको त्यस्तो मम्मीहरू बाबाहरू हुँदाखेरि अब मलाई त मतलब लाग्थेन, तर पछि मलाई परेपछि चाहिँ आमा यो त लास्टै यो मुटु नै चकनाचुर हुँदो रहेछ क्या, त्यो किसिमको हुँदो रहेछ। अब त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त, कन्ट्रोल गर्ने बाटै छैन, अब के गरी कन्ट्रोल गर्ने, अब त्यो सम्झ्यो कि त्यस्तो भइहाल्छ। अनि त्यो भएर चाहिँ अब मेन मलाई त धेरै, मलाई त अरू अरू साथीभाइहरूलाई चाँडै पनि लाग्यो होला, तर मलाई त 1.5 वर्ष लाग्यो नि यसबाट निस्किन त।
यो अकल्पनीय हो नि त होइन? अब सानो उमेरमा मतलब के भएको थियो, जति भन्न मिल्छ थोरै भनिदिनुहोस् न।
बिरामी हुनुहुन्थ्यो केही कुराले, बिरामी हुनुभयो, पछि पछि त्यसरी नै भयो, त्यस 5-6 वर्षसम्म बिरामी हुनुभयो।
हजुर।
अनि त्यहाँ पछाडि चाहिँ अब डक्टरले नै हुँदैन भनिसके पछाडि चाहिँ अब हामीहरू घरै राख्यौँ, त्यो भइहाल्यो।
आमा भने चाहिँ के रहेछ?
आमा भनेको अब सबैजनाले अब धेरैवटा कुरा भन्छन्, अब फरक पनि छ है। मैले एउटा आमाको डेफिनेसन दिनु, मैले मायाको डेफिनेसन दिनु र अरू मान्छेले दिनुमा फरक छ, किनभने सबैको आफ्नो आफ्नो सोच हो। सबैको आमा एकै तरिकाको हुन्छन् भन्ने पनि हुँदैन है, किनभने कतिको आमाले आफ्नो बच्चा बुच्चीलाई छोडेर अरूसँग पनि गएका हुन्छन्, केटाकेटी त्यो बच्चा बुच्चीले कति दुःख पायो होला, त्यस्तो पनि उनीहरूलाई सोध्यो भने त आमाको डेफिनेसन बेग्लै दिन्छन् होला।
हो हो हो।
मलाई जे पऱ्यो मैले चाहिँ के दिन्छु भन्दाखेरि चाहिँ मेन आमा भनेको त जब गुमाइन्छ तब मात्र थाहा पाउने कुरा हो है, हुन्जेलसम्म कसैलाई पनि वास्ता हुँदैन। गुमिसके पछाडिको कुरा चाहिँ कि पाउनु अगाडि थाहा हुन्छ केही कुरा, कि गुमिसके पछाडि है। संसार भन्छ नि, संसार त्यो चाहिँ आमा हो क्या, किनभने दुःख सुख जसरी पनि हुर्काएर पाल्थिन् होला होइन, बढाउँथिन् होला, गलत कुरा नगर, यस्तो नगर, यस्तो नगर भन्थिन् होला होइन। तर त्यही हो, अब कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ आउट अफ ट्र्याक, किनभने यो म अब नर्मलमा बाँचिराख्दाखेरि त यो क्वेसनहरू कसैले सोध्दैन नि त मलाई, त्यो अब मैले दिने त इन्टरभ्यूमा मात्रै भन्ने हो है।
गाह्रो हुन्छ होइन? हो हो।
अब मलाई एक्कासी सोद्धाखेरि चाहिँ यसको एन्सरै हुँदैन क्या। त्यो अब आमा भनेको त मेरो लागि धेरै ठुलो कुरा हो, हुनुहुन्थ्यो, अनि पछि नभइसके पछाडि मात्र बुझेँ मैले। अब त्यही हो के भन्ने, म आमालाई अब म संसार भगवान् नभइसकेपछि त भगवान् हो नि त, म भगवान् भन्छु, त्यही हो।
ओके। आमाको लागि भनेर कुनै गीत लेख्नुभयो तपाईँले?
छैन अहिलेसम्म कहिले त्यो गरिनँ, किनभने अब मलाई त्यो लाख भ्यू आउला करोड भ्यू आउला त मलाई मतलब भएन नि, किन त बेच्ने नाम, मतलब भएन। हिट हुन्थ्यो भने त म हजारौँ कुराहरू गरिहाल्थेँ होइन। पछि अब आमाको लागि मैले गाना लेखेर मात्र माया हुँदैन नि त, माया त मनभित्रको छ त, देख्ने बुझ्ने मलाई थाहा पाउनेलाई त थाहा पाइहाल्यो नि होइन।
तपाईँहरूलाई भन्दा नि बढी अब पीडा अब तपाईँहरू त हुनुहुन्छ होइन त्यो पीडाको भागीदार, र पनि अब ड्याडीलाई चाहिँ सम्झाउन अथवा यो कुरालाई उहाँलाई इन्करेज गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ फ्यामिलीमा?
होइन त्यस्तो भएन अब, किनभने मैले आफैलाई गरेँ, सबैजनाले एक एक्लै गर्नुभयो, किनभने हामी त छोरा मान्छे हो नि त, आफूले आफूले गरिहाल्नु। किनभने मैले अलिअलि बुझिरहेको थिएँ लाइफ त्यति बेला, मैले त आफूले आफूलाई हिल गर्नु मलाई टाइम लाग्यो पनि मैले त धेरै आफूले आफूलाई सम्हालिहालेँ होइन।
ओके।
अब भाइ पनि ठुलो भइसकेको छ नि त, केटाकेटी त छैन, अब बाबा त झन् म्याच्योर भइहाल्नुभयो, सो त्यस्तो साह्रो त भएन। मलाई मेन गाह्रो चाहिँ मलाई नै भयो क्या, मेन गाह्रो चाहिँ मलाई भयो, त्यही हो।
तपाईँसँग अलि बढी एट्याच हुनुहुन्थ्यो?
त्यस्तै त्यस्तै
ओके। केही छ आज आमालाई भन्नुपर्ने यहाँबाट?
त्यस्तो छैन। अब जता भए पनि मेरै वरिपरि हुनुहुन्छ होला सायद होइन, हेरिराख्नु भएको छ होला होइन। अब जुन विगतको ह्युमन थियो त्यो ह्युमन अब रहेन है। जुन विगतमा म गल्ती गर्थेँ त्यो गल्ती अब म कहिले दोहोऱ्याउनेवाला छुइनँ, किन मेरो लाइफ मेरो जिन्दगी धेरै माथि पुगिसकेको छ है। हिजोको दिनमा म हिँड्दै हिँड्थेँ होला होइन, म आफै अहिले गाडी लिएर आएको छु हो, सँगै भएको भए चाहिँ त्यो गाडीमा दुई चारवटा ठाउँ चाहिँ म पनि घुमाउँथेँ होइन। छेउको सिट खाली हुँदाखेरि चाहिँ यहाँ चाहिँ हुनुपर्थ्यो क्या यार होइन। अरू कुरामा मलाई केही पनि मतलब लाग्दैन, तर मेरो सक्सेस जहिले मैले अस्ति अवार्ड पाएँ होइन, त्यो अवार्डमा मैले लग्थेँ होला।
हो।
अनि अब कन्सर्ट हुन्छ त्यो कन्सर्टमा म लग्थेँ होला, पूर्व टुर पश्चिम टुर हुन्छ त्यहाँ लग्थेँ होला होइन त। त्यही हो, अब आमालाई केही पनि भन्नु छैन, जहाँ भए पनि रेस्ट इन पिस, एकदम मजाले बस्नु होला, ढिलो चाँडो हो, सबैको पालो आउँछ, म पनि आउनेवाला छु कुनै बेला।
कपाल टुक्रिन, झर्न र फुस्रो हुनबाट रोक्न, कपालमा चाया पर्न नदिन, कपाल फुल्न नदिन र कपाल उमार्न सहयोग गर्ने 45 प्रकारका दुर्लभ जडीबुटीहरू मिश्रित तेलपाक विधिद्वारा नेपालमा नै बनाइएको कपालको सम्पूर्ण समस्याहरूको एउटै समाधान केशरानी जडीबुटी हर्बल हेयर ओइल आजै अर्डर गर्नुहोस्।
केटा मान्छेले आँसु देखाउँदैनन् होइन, मनभित्रै पीडा हुन्छ, अब छोरी मान्छे जस्तो रोइहाल्नुहुन्न, तर कठोरै भए पनि त सम्हाल्न, आफूलाई सम्हाल्नु त सबभन्दा ठुलो कुरा हो नि लाइफमा, होइन?
हो नि,
ओके।
यस्तो हो। अब छोरा मान्छे भनेको अब यो छोरी मान्छेहरू चाहिँ सानो सानो कुरामा रोइहाल्छन् है, उसले नपाएको कुरामा पनि रुन्छन् होइन, झगडामा जितेनन् भने पनि रुन्छन्, जेमा पनि रुन्छन्।
हुन्छ।
तर अब छोरा मान्छे भनेको किन भन्दाखेरि आफ्नो व्यवहार, रेस्पोन्सिबिलिटी कति छ है, फ्यामिलीलाई हेर्नु पऱ्यो, आफूले पर्सनल हेर्नु पऱ्यो, आफ्नो साथीभाइ हेर्नु पऱ्यो, सर्कललाई मेन्टेन गरेर राख्नु पऱ्यो, आफ्नो काम गर्नु पऱ्यो, अर्न गर्नु पऱ्यो होइन त, नाम बनाउनु पऱ्यो, सबै धेरैवटा कुरा छ नि त। सबै कुरामा सजिलो तरिकाले जाँदैन नि, कोही मान्छे पनि कुनै ठाउँमा पुगेको छ भने त सजिलो पुग्दै पुग्दैन।
हो,
दुई पैसा कमाएको छ भने त्यसले पसिना नबगाए कहिले दुईजनाको भनाइ खानै पर्छ होइन त, दुईजनाको भनाइ नखाइकन ठाउँमा पुग्दैन, दुईजनाले तल गिराएर बोल्छन् नै होइन त।
पक्कै पनि हो।
त्यही हो छोरा मान्छेको अब यस्तो कुराहरू धेरैवटा कुरा भएर चाहिँ छोरा मान्छे रुँदैन क्या। कति रुनु, रोको रोइ गर्नु, दिनमा 10वटा पर्छ त छोरा मान्छेलाई, अहिले पर्छ फेरि रुनु, फेरि एकछिनमा परिहाल्छ, के रुनु, मुटु त अचानक जस्तो हुन्छ नि त, उसलाई आँसु भन्ने कुरै झर्दैन क्या। धेरैवटा कुराले चाहिँ उसलाई पर्दा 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 गरिसकेपछि आँसु सकिन्छ रहेछ क्या, त्यो हो।
अब सानो उमेरमा धेरै चिज पाउनुभयो, धेरै चिज गुमाउनु पनि भयो। What is life भनेर मैले तपाईँलाई सोधेँ भने जीवनको परिभाषा तपाईँ कसरी दिनुहुन्छ यो उमेरमा?
लाइफ भनेको नि एकदम सरल छ हजुर, केही गाह्रो छैन लाइफमा, सिधा छ, तर मुटु दह्रो हुनु पऱ्यो पहिलो कुरा। मान्छेले दुई वचन लाउँछन्, खप्न सक्नु पऱ्यो है। दुःख हुन्छ, आफैभित्र राख्न सिक्नु पर्यो, आफ्नो आफन्त साथीभाइ इष्टमित्र सबैजना चिन्नु पर्यो, कुन मान्छेलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने थाहा पाउनु पर्यो, पैसालाई कसरी राख्ने, कति पैसा खर्च गर्ने, कसलाई खर्च गर्ने, कति सेभिङ गर्ने भन्ने कुरा सबै सोच्यो भने यति मात्र हो लाइफ। यही पाँचवटा कुरामा मात्र घुमिरहेको छ क्या, कसैको अरू केही पनि छैन जिन्दगीमा। इलन मस्कको पनि त्यही हो, बिल गेट्सको पनि त्यही हो, त्यही फ्यामिली, त्यही इष्टमित्र, त्यही सर्कलमा, त्यही त्यसको कम्पनी, त्यति त होइन त life. Life is very simple. बाँच्नलाई मन दर मात्र हुनु पऱ्यो, आँट राखिराख्ने, हिम्मत कहिले पनि नहार्ने, लाइफमा डाउन फेज आयो भने चाहिँ नआत्तिने कहिले पनि, आफ्नो कामलाई निरन्तर गरिराख्ने, एक न एक दिन नि, एक न एक दिन हुन्छ हुन्छ क्या, कसरी हुँदैन, भगवान्ले पनि त गर्छ नि त यार, भगवान् छन् भने होइन। लाइफ भनेको कसैले चलाएर चल्ने होइन, लाइफ भनेको सोलो हो, आफ्नो जिन्दगीको रिमोट आफूसँग हुन्छ, यता लग्ने कि उता लग्ने आफूलाई थाहा हुन्छ। त्यो सिधा लग्यो भने चाहिँ सिम्पल तरिकाले बाँच्नु पऱ्यो होइन।
ओके। मान्छेहरू चाहिँ घमण्ड गर्छन् के, कहिलेकाहीँ त्यो कस्तो लाग्दैन तपाईँलाई? मान्छेहरू घमण्ड गरिरहेका हुन्छन्, लाइफ बुझ्दैनन्, सधैँभरि यङ हुन्छु भन्ने सोचाइ चाहिँ धेरै युथहरूमा छ क्या होइन। जस्तो हेप्ने अथवा आमा बुवालाई आश्रममा लगेर छोडिदिने त्यो खालको प्रचलन त नेपालमा यति धेरै बढिरहेको छ नि। त्यो घमण्डीहरू हुन्छ नि मान्छेहरू कति धेरै।
यस्तो हो, जसको जति बुद्धि छ त्यसले त्यति नै त गर्छ नि, होइन त। जर्मन सेफर्डै कुकुर किन नहोस्, त्यसलाई बिस्कुट दियो भने त आउँदैन, सक्यो त्यसको कामै त्यति हो क्या, भुक्ने बाहेक अरू के छ र, हो त्यति हो नि त। मान्छेले जति बुझेको हुन्छ नि त्यसले त्यति नै बुझ्छ। जसले घमण्ड गर्छ त्यसलाई पैसाभन्दा ठुलो कुरा त्यसले केही देखेको छैन, तर एउटा कुरा याद गरोस्, त्यसले स्वास्थ्य पनि छ है, बाँकी एउटा बिरामी भयो भने सक्यो त्यो पैसा, करोड करोड ठुलो लाग्छ कि जोड्न, तर सकिने कति पनि बेर लाग्दैन त्यो है। घमण्ड कहिले पनि नगर्ने हजुर। मैले लाइफमा कुनै मान्छेसँग कहिले एटिट्युड देखाएको छैन, कहिले लाइफमा अहिलेसम्म कहिले पनि एटिट्युड देखाएको छैन। बरु म दुईवटा कुरा सिकाइदिन्छु कि आफूले फ्रीमा ज्ञान दियो भने फेरि मजा पनि आएन, फ्रीमा पनि दिनु हुँदैन, तर म चाहिँ सिकाइदिन्छु घमण्ड भन्ने कुरा कहिले पनि गर्ने होइन। अन्तिममा गएर चाहिँ संसार छोडेर जानै पर्ने हो होइन त। That's it. बिचको समयमा चिल होइन त, चिल गर्नु पऱ्यो क्या, सबै कुरालाई आफूले मिलाउने, म्यानेज गर्ने, अनि त्यो नर्मल जान्छ क्या। त्यो अब त्यो गर्न आएन कसैले सिकाइदिन्छ कि भनेर चाहिँ आश पनि नगर्ने, अरूको भोगाइबाट जस्तै अब मैले दुईवटा कुरा भन्दैछु भने चाहिँ त्यो कुराबाट सिकिहाल्नु पऱ्यो क्या।
जस्तो कतिपय युथहरू चाहिँ अब अहिले पछिल्लो समय सुसाइड गर्छन् क्या होइन, आफूले जिन्दगीमा केही गर्न नसक्दाखेरि अथवा केही चिजमा चाहिँ एकदमै लामो समयदेखि लागिराख्दाखेरि त्यो एचिभ नहुँदाखेरि अथवा लभमै परेर पनि कति धेरै युथहरूले चाहिँ आफ्नो यस्तो सुन्दर संसारबाट उनीहरू चाहिँ बिदा लिइराखेका हुन्छन् कि, त्यस्ताहरूलाई केही छन् तपाईँले भन्नुपर्ने?
त्यस्तोलाई अब मैले खै मलाई त्यस्तो थाहा भएन होइन, तर मैले जति जानेको छु त्यतिमा बुझ्ने चाहिँ के भन्दाखेरि गाह्रो सबैलाई पर्ने हो क्या, दुःख तपाईँलाई छैन भन्नु त ल, अनि तर बाहिर मनमा त सबैजना राम्रै बनेर हिँड्ने हो नि त होइन त।
छ, एक्ज्याक्टली।
मनको कुरा त कसैलाई थाहा हुँदैन नि त। मेन कुरा अब भनेको त्यो संसार छोडेर जानुभन्दा बरु आफूले आफूलाई बिजी राख्ने हो क्या काममा, एकदम काममा यस्तो बिजी राख्ने, बरु जिम जाने होइन। मेन नै सबैभन्दा मेन पोइन्ट यो फ्रस्ट्रेसनको हुने बित्तिकै लाइफमा चाहिँ जिम जोइन गरिहाल्यो हुन्छ क्या, किनभने जुन पेन जुन त्यो रिस छ नि त्यो सबै आफ्नो बडीमा जान्छ नि त, ज्यान पनि बढ्यो होइन त। मेन त्यसरी त त्यो मलाई यो कुरामा त मलाई कहिले मलाई थाहा पनि छैन, यस्तो कुराहरू सोचेको पनि छैन, थाहा पनि थिएन। क्वेसन अब यसको मलाई एन्सर चाहिँ खासै आएन हजुर।
तर संसारै त्यागिहाल्न चाहिँ हुँदैन।
त्यो त जस्तो भए पनि लड्नु पऱ्यो नि, क्या त्यो गरेर हुन्छ त। अब 10 जनाले बाटोमा घेऱ्यो भने के मर्नु कि लड्नु, त्यो दुईवटा अप्सन छ नि त हामीसँग। ज्यान बचाउनुको लागि त लड्नु परेन यार, हजारजनाले लडेर आफ्नो ज्यान बचाउनु खोज्छन् अनि त एक दुईजना मात्र हो क्या होइन त। अब त्यो ज्यानै त्याग्न चाहिँ त्यो त मलाई त खै कस्तो कस्तो पर्छ मान्छेहरूलाई। त्यो एउटा सानो सानो कुराहरू केटीले छोड्यो मर्दिने, केटीले छोड्यो मर्ने अरे। अब मर्नु, बाँचेर आफ्नो स्ट्रगल गरेर काम गरेर दुई चारवटा घर बनाएर गाडी साडी किनेर पुरा आफ्नो रेस्टुरेन्टहरू खोल्यो भने अनि पो मजा हो त, कति आउँछ आउँछ नि होइन त।
हो।
भाग्यमा जो छ त्यही आउने हो लाइफमा होइन त। मेरो लागि तपाईँको जिन्दगीमा जो मान्छे तपाईँको जिन्दगीमा लेखेर आएको छ त्यही मान्छे पर्ने हो, होइन त?
हो हो हो।
मेरो जिन्दगीमा जो छ त्यही आउँछ। 10 जनासँग बोलौँ कि 15 जनासँग बोलौँ कि त्यो भएन क्या। मेरो लाइफमा अन्तिममा कसले गर्छ त, को चाहिँ आउने हो त्यही मान्छे चाहिँ मेरो जिन्दगीको जीवनसाथी हुने हो। केटीको लागि, यसको लागि, उसको लागि लाइफमा फ्रस्ट्रेसन भयो, यो भयो, भ्या खाडा यसो कसले गरिरहेको छ यार, होइन? मस्त जाने नि रेस्टुरेन्टमा गएर खाने हो भक्कु, एक दिन खाने सुत्दिने, क्या त्यो गरेर हुन्छ, त्यो त मजा आएन मलाई त।
ओके, अब थोरै सङ्गीतको बाटोतर्फ लागौँ होइन।
हजुर
यो एउटा तपाईँ अब सिङ्गर कम्पोजर, तपाईँले त जिन्दगी बुझ्नु भएको छ नि त वास्तवमा होइन।
हजुर हजुर हजुर
आफूले जिन्दगी नबुझेसम्म कलम चलाउन सकिन्न कि राम्रा राम्रा शब्दहरू लेख्न सकिन्न नि होइन।
हजुर सकिँदैन।
जिन्दगी बुझ्नु भएको छ तपाईँले।
हो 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 एक्ज्याक्टली।
सो युथहरूलाई टार्गेट गरेर मैले केही सोधेको थिएँ। अब जस्तो अब सिङ्गिङ तपाईँले अँगाली राख्नु भएको छ, हर चिजहरू तपाईँ आफैले गर्नुहुन्छ, त्यो धेरै दर्शकलाई थाहा नहुनसक्छ।
हजुर।
दर्शकको नजरमा त तपाईँ एउटा राम्रो सिङ्गर मात्रै नै हुनुहुन्छ नि होइन। सो अब सिङ्गिङ गरेर चाहिँ आफ्नो जीवनयापन कसरी चलाउन सकिन्छ होला भन्ने प्रश्न पनि उठ्न सक्ला कि?
त्यो चाहिँ अब यस्तो मेन कुरा भनेको कुनै एउटा जस्तै जति आउँदै गरेको सिङ्गर्सहरू, सङ राइटर्सहरू हुनुहुन्छ नि, निकाल्ने बित्तिकै गाना हिट हुँदैन नि त, हो? किनभने कतिजना हुनुहुन्छ होला त्यसरी सिङ्गर सङ राइटर बन्ने है। अब मैले 16 वर्षको उमेरदेखि लाइभ सोज गर्थेँ, हो।
हो हो।
16 वर्षको उमेरमा बिचरा त्यो त म त फुटबल खेल्न जाने बेला हो नि त, केटाहरूसँग क्रिकेट खेल्ने, गेम खेल्ने हो नि त। त्यति बेला म लाइभ सोज गर्थेँ क्या बेलुका। त्यही उमेरमा मलाई के थाहा भयो भन्दाखेरि चाहिँ नि, निरन्तर काम चाहिँ गरिराख्नुपर्छ, एक न एक दिन नि हुन्छ हुन्छ क्या त्यो कुरा। ढिलो होला, कसैको 20 वर्षमा होला, कसैको 30मा होला, कतिले 50मा पनि एउटा घर बनाएका छन्, कसैले 20मा बनाएका छन्, 20मा मल्टिमिलियनर भएको छन् मान्छेहरू है।
हो हो।
मेन कुरा भनेको मेनिफेस्ट गरिराख्ने है। लाइफमा म यो गर्छु भनेर एउटा गोल राख्ने, त्यसलाई एचिभ गर्नको लागि सबै सारा संसार त्याग्नुपर्छ क्या, अनि पो हुन्छ त। त्यत्तिकै सक्सेस आइहाल्छ, यत्तिकै सक्सेस भइन्छ लाइफमा, होइन त? केही न केही त त्याग्नु पऱ्यो नि त, निन्द्रा त्याग्नु पऱ्यो, भोक त्याग्नु पऱ्यो, दुनियाँ सब कुरा त्यागिसके पछाडि पाउने हो त्यो कुरा। अनि त्यसलाई कसरी मेन्टेन गर्ने, किनभने विगतको दिन त बिर्सिनु भएन नि त फेरि, त्यसलाई कसरी मेन्टेन गरेर राख्ने, त्यो हो मेन कुराहरू।
हो हो।
अब सिङ्गर सङ राइटरहरूलाई मेन चाहिँ के भन्छु भन्दा नि, म यही मात्र गरेर चाहिँ 100% मेरो जिन्दगी चल्छ भनेर चाहिँ नसोच्नु। फर्स्ट कुरा कि त 10 मिनटको गाना निकाल्नु पऱ्यो, कि युट्युबबाट हिट हुनु पऱ्यो नि त सुरुमा। हिट भइसके पछाडि त एउटै सोको 3 लाख 4 लाख हुन थाल्छ है।
हो हो।
6 महिनामा 100-150 वटा सो हुन्छ लाइफ सेटको है। तर भएन भने चाहिँ एउटा साइडमा पनि केही राखिराख्ने, सानो एउटा बिजनेस केही गर्ने क्या, सेभिङ गर्ने, लाइफ सेट बनाउनुको लागि त। त्यो सिङ्गर सङ राइटरहरू त लाइफ सेट त हो नि। अन्तिममा गएर के हो त, अन्तिममा गएर के बिहे गर्ने सबैजनाले, संसारमा जति अहिले हेर्दै हुन्छ सबले त्यही होइन, बिहे गर्ने, जिन्दगी सेट बनाउने होइन त। अब डेली इन्कम होस् एउटा, अनि सुखको जिन्दगी बितोस्, त्यति हो नि त। त्यो चाहिँ अहिले त्यस्तो सानो उमेरदेखि सोचिहाल्नुपर्छ क्या त्यस्तो कुरा चाहिँ। सानो उमेरदेखि 16, 17, 18, 19, 20 यति हो। 21, 22देखि त गाह्रो हुन थाल्छ अब, किनभने 10तिर बजेट पुरा पर्न थाल्छ अब होइन।
हो हो।
त्योभन्दा अगाडि चाहिँ सोच्ने, त्यतिखेर मेन्टालिटी आफूले बनाउने, मैले यो गर्दा चाहिँ सही होला, भोलिको 5 वर्ष पछाडि यो होला, यस पछाडि यो होला, मैले यो गर्नुपर्छ भन्ने एउटा साइड बिजनेस राख्ने, अनि गानाहरू आफ्नो र गीतहरू झारिराख्ने। स्टुडियो गएर नै झार्नुपर्छ भन्ने हुँदैन, यति गिटार बजाएर हालेको पनि चलेको छ नि मान्छेहरूको होइन।
हो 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 हो।
त्यतिकै र गीतहरू हालिराख्ने भयो भने राम्रै हो।
तपाईँको चाहिँ कुनै साइड बिजनेस गर्नुहुन्छ नि होइन कि अथवा सिङ्गिङ मात्रै हो?
त्यस्तो म सिङ्गर मात्रै
अरू केही छैन?
छैन,
तर सर्भाइभ हुन सकिँदो रहेछ?
सकिँदो रहेछ आफूले। अब जस्तै रिलेसन पनि त मेन्टेन गर्नु पऱ्यो नि त मान्छेसँग होइन त।
अह, अह,
अब जस्तै म सिङ्गर सङ राइटर भएँ, मेरो त अब हिट भयो नि त दुई चारवटा, त्यो भएर त सर जस्तै अब मेरो त लिङ्क छ, साथीभाइहरू छ, सो बनाउँछन् आफै, साथी ल भन्छन्, अब हुन्छ भन्ने चाहिँ म 3-4वटा सो भयो भने सर भइहाल्यो नि।
हो हो।
त्यो
ओके। विदेश चाहिँ तपाईँ घुम्नुभयो कि घुम्नु भएन?
भएन, मेरो भिजाहरू रिजेक्ट भएको भएछ अहिले होइन। अनि अब चाहिँ एउटा फेरि दुइटा बाहिरको आएको छ, त्यो बाहिरको अब दुइटा फेरि प्रोसेस गर्ने, अहिलेसम्म चाहिँ गरिएन। पहिला चारचोटि चाहिँ ट्राई गर्यो, चारचोटि अस्ट्रेलियाको नै रिजेक्ट भयो।
त्यस पछाडि चाहिँ अब अहिले चाहिँ गरेको छैन। जस्तै सिलगढीहरूमा चाहिँ गरियो है, इन्डियामा चाहिँ गरियो, दार्जिलिङमा गरियो, सिलगढीमा गरियो, नेपाल टुर चाहिँ गरिसक्यो, नेपाल टुर पनि भयो, पूर्व टुर पश्चिम टुर सबै भयो, बाहिरको चाहिँ बाँकी छ
हो हो हो। ओके ओके। कस्तो आउँछ तपाईँलाई रेस्पोन्स बाहिर निस्किँदै गर्दा?
जस्तै।
मतलब अब स्टेजमा पर्फर्म गर्दै गर्दाखेरि, टुरहरूमा जाँदै गर्दाखेरि चाहिँ होइन, रेस्पोन्स कस्तो हुन्छ?
हजुर हजुर हजुर, धेरै माया गरिदिनु भएको छ अहिलेसम्म चाहिँ। जति लिमिटेड मान्छेहरू हुनुहुन्छ त्यो लिमिटेड मान्छेहरू चाहिँ एकदम वाइल्डै माया गर्ने, गिफ्टहरू लिएर आइदिने।
हजुर। अँ
मैले कति भित्रैभरि सजाएर राखेको थिएँ फ्रेमहरू होइन त।
अँ
त्यो एकजना बिचरा एकजना भाइ चाहिँ अब हाम्रो 6 घन्टासम्म पर्खिनु भएको छ चितवनको सोमा।
ओहो।
त्यति बेला अब सबै अर्गनाइजरहरूले दिनु भएन नि त,
अँ
6 घन्टासम्म पर्खिनु भएछ। अनि मैले आफ्नो टी सर्ट थियो यस्तै लेखेको थिएँ, मर्च थियो, त्यो टी सर्ट दिएँ होइन। अनि ह्याट थियो, ह्याट दिन्न त भनेर सानो केटाकेटी 16 वर्ष 15 वर्ष, अनि उसलाई ह्याट पनि दिएँ मैले होइन।
हजुर।
अब यस्तो माया त मैले साह्रै पाएको छु अहिलेसम्म, नभए यति माया नपाएको भए त म किन फर्केर आउँथेँ त होइन त।
हो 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 हो।
माया पाएँ, सबैजनाले पर्खिराख्नु भएको थियो होइन त। म्यासेजहरू कति छ क्या, यस्तो यत्रो लामो लामो यसरी सारिराख्नुपर्छ। लामो म्यासेजहरू पढ्दाखेरि यो मन ल नयाँ म्युजिक चाहिँ गरिहालेँ है। त्यो लिमिटेड मान्छेहरूको लागि निकाल्ने हो क्या, हजारौँ करोडजनाले सुनोस् मलाई त मतलब छैन, त्यो मैले कहिले पनि सोचेको छैन होइन।
अँ
जति मान्छेले सुन्छ त्यो मान्छेले चाहिँ एप्रिसिएट गरोस् न, सक्यो क्या।
ओके।
मेरो मिलियन मिलियन होइन, सबले एप्रिसिएट गर्यो, यत्तिकै मिलियन हुन्थ्यो हुँदैन थियो नि त। अब नसुन्नेले त सुनेकै छैन नि, तर सुन्नेलाई त थाहा छ होइन।
हो हो।
जतिले अब 50%ले त अनुहार पनि चिन्छन्, 50ले नचिन्ला, गीत मात्र सुनेको छ होला होइन त।
हो। ओके। अब तपाईँ आफैले लेख्नुहुन्छ, कस्तो कस्तो बेला चाहिँ गीतहरू अलि मजाले फुर्छ तपाईँलाई, अथवा स्टकमा कति छन् त अब तपाईँले रेकर्ड मात्रै गर्न बाँकी गीतहरू चाहिँ?
त्यो त अब यस्तो अब फ्री टाइम भयो भने, फ्री टाइम कुनै टाइम भयो भने, अथवा गाडी नै बाइकै राइड गरिराख्दाखेरि पनि आइरहेको छ दिमागमा, रोकिहाल्यो अनि लेखिहाल्यो हो।
अँ अँ ए ओके।
सबै सिङ्गर सङ राइटरको 90%को त्यही हो। गीत लेख्छु भनेर बसेर कुनै गीत कुनै आर्टिस्टले गीत लेखेको हुँदैन, त्यो अन्जान आफै यताउति गर्दा गर्दै आफै गर्दा गर्दै चाहिँ गाना लेखिने हो क्या।
ओके।
मेरो त त्यस्तो गीतहरू 150-200वटा होला नि
रेकर्डिङ गर्न मात्रै बाँकी, लेखेको मात्रै गीत
त्यो लेखेको गीतहरू चाहिँ, कम्पोज गरेको 50-60वटा होला।
अझै? ओ my God.
अब त्यो रेकर्ड गरिसकेर सबै भइसकेको चाहिँ अब 11वटा छ। त्यो लाइफ टाइम त्यही 11वटा अब गानाहरू छ, मैले ड्रप गरिरहेको छु होइन।
हजुर।
भोलिको दिनमा माया पाउँदै गयो भने त सबै गाना ड्रप गर्ने हो एक्लै ह्युमन आचार्यकै युट्युब च्यानलमा।
प्याटर्न चाहिँ यही नै हुन्छ होइन तपाईँको?
प्याटर्न अब मैले चेन्ज गरिरहेको छु। यो अब पहिला क्याची एन्ड मेलोडी यहाँ पनि छ है।
अँ अँ
क्याची एन्ड मेलोडी भनेको चाहिँ अब जस मुखमै झुन्डिने किसिमको गानाहरू हुनु पऱ्यो। मेरो गीतहरू चाहिँ त्यस्तै किसिमको छ, याद भइहाल्ने।
हो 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 हो।
अब अहिले आउँदैछ मेरो भाइ तेरो दिदी मन पऱ्यो मलाई भन्ने गाना, यो गीत पनि झुन्डिहाल्छ होइन।
अँ हो हो हो।
त्यसो अनि अर्को चाहिँ अब हटलेस भन्ने थियो एउटा मैले बनाएको, त्यसमा चाहिँ एकदम इमोसनल किसिमको होइन।
अँ हजुर हजुर।
अब अर्को एउटा ऱ्याप जनर छ, त्यो ऱ्यापै त मलाई आउँदैन होइन, त्यस्तो त म हुनुपर्छ नि त अलिकति अरा होइन, त्यो त्यस्तो त छैन। अब तर पनि मैले जति छ त्यति चाहिँ मैले ऱ्यापहरू पनि हल्का लेखेर राखेको छ क्या।
हजुर।
त्यो चाहिँ अब मेरो दुई चारजना साथीहरू हुनुहुन्छ, त्यो कोलाबोरेसनमा राखेको, त्यो चाहिँ अलिक अब 10वटा गाना निक्लिसके पछाडि चाहिँ हो त्यो।
ओके। अब जस्तो अब अहिले तपाईँ यही गीत सङ्गीत क्षेत्रमै हुनुहुन्छ, गीतहरू मजाले निकालिराख्नु भएको छ, एक किसिमको तपाईँले सफलता पनि पाइसक्नु भएको छ। अब गीतहरूको तयारी पनि एकदमै धेरै रहेका छन् कि कस्तो खालको गीतहरू चाहिँ दर्शकलाई दियो भने चाहिँ एकदम क्याची हुँदो रहेछ त? अब त एक्सपिरियन्स पनि भयो नि तपाईँलाई।
थाहा पायो, रिलेट हुनु पऱ्यो लाइफमा है। जस्तै अब कुर्ता सुरुवालमा तिमीलाई कति सुहाएको, वर्षौँको तपस्यापछि तिमीलाई पाएको, हेलो भन्दा हजुर भन्ने रिप्लाई आएको, ल भगवान् धन्यवाद मलाई यस्तै चाहिएको होइन। ओइ नक्कली तिमी कति राम्री, सबैलाई त आफूले मलाई तारिफ गरिदियोस् भन्ने त हुन्छ नि होइन।
एक्ज्याक्टली।
कस्तो राम्रो देखेको यो ड्रेसमा भन्दा तपाईँलाई खुसी लाग्दैन?
लाग्छ।
त्यही रिलेट हुनु पऱ्यो नि त लाइफमा।
ओके।
अनि सबैजना त्यो रिलेट भइसके पछाडि मान्छेहरूले सुनिहाल्नुहुन्छ क्या त्यो।
तपाईँको तयारीमा छ एउटा गीत असाध्यै राम्रो रहेको छ होइन, सो थोरै सुनौँ न त्यो।
हो, यो गीतको नाम चाहिँ मेरो भाइ तेरो दिदी मन पऱ्यो मलाई हो होइन।
ओके।
यो गीत चाहिँ अब ड्रप भइहाल्छ चाँडै, अब 1 विकभित्रमा ड्रप भइहाल्ने गीत हो, रेडी भइसकेको छ सबै। अनि यस्तो छ यो गीत चाहिँ। मेरो भाइ तेरो दिदी मन पर्यो मलाई, मेरो भाइ तेरो दिदी मन पर्यो मलाई, गाह्रो पर्दा काम लाग्ने हामी नै हो, आफ्नो एरियातिर अलिकति नामी नै हो, जेडी आए नि खाने तिन पाने नै हो, तेरो दिदी मेरो दिलको रानी नै हो, ए मेरो भाइ तेरो दिदी मन पर्यो मलाई।
आहा।
Thank you.
Wow, यो चाहिँ एकदम तयारीमा छ होइन अब केही समयमा?
यो रिलिज भयो। अब यो 1 विकमै रिलिज सबै भइसक्यो, भिडियो पनि गरिसक्यो, अनि अब म्युजिक सबै भइसकेको छ, रेडी छ भिडियो।
हजुर। ओके।
अब भिडियो ड्रप गर्नु मात्र बाँकी हो।
अब जस्तो तपाईँको यस्तो राम्रो राम्रो गीतहरू छ, तपाईँले कसैलाई गीत गाउन पनि दिनुहुन्न, गीतमा पनि फिचर आफै नै हुनुहुन्छ, आफै नै मात्रै हो लङ लास्टिङसम्म खेल्ने अथवा कोही को आर्टिस्ट पनि हुँदैनन् कि तपाईँको गीतमा चाहिँ?
हजुर हजुर।
किन भन्ने प्रश्न एकदम धेरै छ नि।
त्यो चाहिँ अब कस्तो भन्दाखेरि अब त्यो चाहिँ मलाई चाहिँ
हजुर।
त्यो मैले आफैले खेल्ने भने मेरो युट्युब च्यानल छ नि, जुन ह्युमन आचार्य युट्युब च्यानल, त्यो पर्सनल मेरो युट्युब च्यानल हो।
ओहो।
भोलिको दिन मैले अरूको युट्युब च्यानलमा गऱ्यो भने त्यहाँ उसले राखोस्, म त्यसमा दुई मत गर्दिनँ, ल ठिक छ गरौँ न त भन्छु होइन त। मेरो युट्युब च्यानलमा चाहिँ मैले आफ्नै तरिकाले आफै राख्छु, आफै गर्छु, किनभने मलाई खोज्दाखेरि जस्तै सोसल साइट नेटवर्कमा पनि हेऱ्यो भने मेरो फोटो बाहेक कसै पनि छैन।
हजुर। ओहो।
फेसबुकमा हेऱ्यो भने अथवा इन्स्टाग्राममा हेऱ्यो भने काहीँ पनि देखिँदैन क्या, मेरो मात्रै हो। त्यो दुई चारजना आर्टिस्ट साथीहरू दाईहरूसँग होला, नभए
तपाईँ आफै मात्रै?
आफै मात्रै। अब मैले गर्ने अरूसँग कोलाबोरेसन भयो अथवा अरूको युट्युब च्यानलबाट निस्क्यो भने त्यति बेला गऱ्यो होला।
ओके, कोसँग चाहिँ तपाईँलाई एकदम सहकार्य गर्नु मन छ अब?
त्यस छैन, नेपालको आर्टिस्टहरू त सबैजना अब राम्रै गर्दै हुनुहुन्छ, मलाई त बाहिरकै मन छ होइन, मैले आफूले गरिराख्ने हो।
ओके।
अब त्यस्तो फ्युचर प्लान हो, त्यो चाहिँ अहिले नखोल्नु होला होइन।
ओके, भनेपछि कोही मतलब प्लानमा छ तपाईँको?
मैले सोचेको चाहिँ छ, अब कुराकानी पनि हुँदैछ, जस हेरौँ, के भन्छ भयो भने चाहिँ राम्रो हुन्छ, मजा आउँछ त्यो।
ओके। ओके, जस्तो एउटा प्रेस मिटमा चाहिँ एउटा प्रश्न उठाएको थियो तपाईँलाई होइन, त्यो बारेमा पनि थोरै कुराकानी गरौँ होला होइन, किनभने त्यहाँ एउटा प्रश्न आएको थियो, स्वप्न सुमन सुशान्त केसी जस्तै बन्न खोज्नु भएको तपाईँ भनेर भन्दाखेरि तपाईँको जवाब चाहिँ मभन्दा पछि आउनुभएको उहाँहरू
हजुर हजुर, ए हुन्छ हुन्छ। त्यो चाहिँ अब यस्तो हो, म हजुरलाई हो त्यसको बारेमा चाहिँ अब अहिले त्यसमा मिलियन्स अफ भ्युज 5 लाख 6 लाख गइरहेको है।
भन्ने थियो एउटा। त्यो खासमा के हो, अलिकति कन्ट्रोभर्सी टाइपको पनि भइरहेछ है अहिले पछिल्लो समय। अह।
म यसको बारेमा चाहिँ अलिकति बताउन चाहन्छु, के हो भन्दाखेरि चाहिँ नि, जुन बेला चाहिँ मैले म्युजिक गरिरहेको थिएँ नि, त्योभन्दा अगाडि उहाँहरूले म्युजिक भिडियोहरू अरू नै च्यानलबाट हाल्नुभएको थियो है, हामीले पनि त सुन्यौँ नि त त्यति बेला है।
हो।
अब पछि चाहिँ मैले जुन बेला चाहिँ लकडाउन थियो, कोभिडले त्यस्तो महामारी थियो होइन त, कतिजना कस्तो के के घटना भए, त्यो बेलामा चाहिँ मैले आफै पर्सनल्ली आफू पोखरा आन्थेँ, विराटनगरबाट घरि काठमाडौँ आउँथेँ, घरि कहाँ जान्थेँ होइन, त्यो गरेर चाहिँ मैले म्युजिक भिडियो ड्रप गरेको गरेको थिएँ क्या त्यो टाइममा है।
ओहो।
त्यति बेला त्यो टाइममा ड्रप गरेको गरेको थिएँ। त्यति बेला चाहिँ हामी 3-4 जना आर्टिस्टहरू मात्र थियौँ, अरू कोही पनि थिएन क्या। सबैजना आर्टिस्ट विगत अगाडि चल्नुभयो, त्यो जुन टाइम थियो नि त्यो टाइम क्रस भइसके पछाडि चल्नुभयो, त्यो टाइममा चाहिँ कोही पनि थिएन होइन।
त्यो टाइममा चाहिँ?
3-4 जना आर्टिस्टहरू थियौँ, दाईहरू हो सबैजना होइन, त्यो 4 जना मात्र आर्टिस्ट थियौँ क्या। मैले त पहिलो म्युजिक भिडियो, मैले पहिलो गीत गाएर हालेको त 12 वर्ष अगाडि हो नि युट्युबमा। 12 वर्ष अगाडि भनेको यहाँ हो। मैले त म्युजिक आफूले एउटा यो च्यानलको मैले एउटा भिडियो त पब्लिक गरेको छ पुरानो होइन, त्यो 6 वर्ष 5-6 वर्ष अगाडिको होला त्यो पनि होइन त।
हो हो हो।
अनि त्यो अब सुरुमा आएको यो आएको काम भन्ने बित्तिकै के म्युजिक मात्र हुन्छ होइन त, काम त कति हुन्छ हुन्छ नि, मेरो जब बाहिर पनि छ कि बा काम होइन, के काम म्युजिक मात्र हुन्छ, काममा उहाँ उमेरमा उहाँहरू ठुलो होला होइन। मैले त्यसरी भनेको थिएँ। अब बोल्न चाहिँ अलिकति फोमा बोलेँ होइन अलिकति, तर त्यो भन्न खोजेको कुरा त्यो होइन क्या। अब कतिजनाले राम्रो पनि भन्नुभएको छ नि, चिन्नेले त भनेको छ नि त ह्युमन आचार्य पुरानो आर्टिस्ट हो भनिरहेको छन् सबैजनाले होइन।
हो हो हो।
नचिन्ने भर्खर भर्खर ठुलो हुँदै म्युजिक थाहा पाउनुलाई त के थाहा त, म्युजिक बुझ्नु पऱ्यो नि त, म्युजिक के हो, कहिलेदेखि आएको, के आएको, मान्छे के हो, कसो हो, कस्तो टाइपको चाहिँ गीत निकाल्दो रहेछ, जनर के, उहाँहरूको त मेरो जनरै मिल्दैन नि, स्याड तरिकाको रुने किसिमको मलाई सुहाउँछ त, मेरो क्यारेक्टरै छैन त्यो यार होइन।
अह।
मैले जे क्यारेक्टर छ, जुन भाइब तरिका क्यारेक्टर छ त्यही गाना नि त्यस्तै निकाल्नु परेन, मान्छेले मलाई त्यही तरिकाले चिन्छ नि त ह्युमन भनेर।
हजुर।
अब क्याची एन्ड मेलोडी भनेर लेखिरहेको छु, जहीँ छ क्याची एन्ड मेलोडी, अनि मैले त्यस्तै किसिमको गीत निकाल्छु नि त होइन। त्यो बिचको टाइम जुन थियो नि त्यो टाइममा कोही आर्टिस्ट थिएन क्या, 4 जना आर्टिस्ट मात्र थियौँ। अहिले नेपालमा त कति आर्टिस्ट भयो, अहिले नयाँ आएको त भर्खर आएको नि त, थिँदै थिएन।
हो हो।
तर पुरानो आर्टिस्ट चाहिँ पुरानो तरिकाले मैले त्यति बेलै गरिसकेको थिएँ क्या। अहिले जुन नयाँ आर्टिस्टहरूले गर्दै हुन्छ त्यो मैले पहिले गरिसकेको हो नि त होइन। अब त्यति बेला त्यो खासमा चाहिँ भन्न खोजेको त्यो हो। अब स्वप्न सुमन सुशान्त केसी यो भनेर होइन, किनभने उहाँलाई पर्सनली म किन जोड्ने होइन, उहाँहरूको नाम किन लिने हो र, आफ्नो तरिकाले गर्छु नि म, उहाँहरूले मेरो नाम पनि लिनुभएको छैन नि त, मैले किन लिने। तर त्यो सत्यले त सत्य भन्नु पऱ्यो नि त। त्यो टाइममा चाहिँ जुन कोभिडको टाइम 2021 होला कति हो, त्यो टाइममा चाहिँ कुनै आर्टिस्ट पनि थिएन। त्यो टाइम मैले मात्र गरिरहेको थिएँ कि गीतहरू निकालिरहेको थिएँ होइन। धेरै आर्टिस्टहरू त हुनुहुन्थ्यो तर हिट मिलियन मिलियन जाने मेरो थियो क्या त्यहाँ।
ओहो।
भन्न खोजेको त्यो हो खासमा। अब अल्टर अल्टर बुझिदिएर आएर टेन्सन
तर कमेन्टभरि चाहिँ अलिकति नेगेटिभ र पोजिटिभ भइदियो क्या।
दुइटै
अब स्वप्न सुमन र सुशान्त केसीलाई जुनियर भन्ने भन्ने खालको पनि एक किसिमको थियो।
त्यो त्यही बेला अब त्यो त खासमा होइन नि त।
तपाईँले भन्न खोज्नु भएको पनि त्यो थिएन खासमा।
अनि त अब त्यो मैले खासमा के को जुनियर सिनियर हुन्छ र, म्युजिक होइन काम।
अनि
अन्तिममा गएर भोलिको दिनमा उहाँहरूको कन्सर्ट मेरो कन्सर्ट एउटै ठाउँमा नहोला अनि सकिगयो भने त्यस्तो कुरा हुँदै हुँदैन नि। उहाँ भन्न खोजेको चाहिँ त्यो टाइममा चाहिँ हुनुहुन्न थियो कोही पनि, भोलि बिगार्छु कि म फेरि, त्यो टाइममा चाहिँ हुनुहुन्न थियो होइन।
ओके। अह अह अह
त्यति बेला चाहिँ मैले मात्र गरिरहेको थिएँ क्या, चारजना हुनुहुन्थ्यो आर्टिस्टहरू, त्यसमा मेन मैले म्युजिक भिडियो निकालेँ म मात्र थिएँ त्यति बेला।
अँ
अनि त्यति बेला ट्रेन्डिङमा जान्थ्यो गीतहरू, अनि बिचको समयमा त मैले म्युजिक छोडेँ नि त।
हो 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 हो
अहिले चिन्नेले त सबैजनाले सुनिराख्नु भएको छ नि, अडियन्स बिस्तारै ब्याक हुन्छ, युट्युब च्यानल चलाइन अनि अब गर्दैछु नि त होइन।
अनि अह
चिन्नेलाई नमस्कार, नचिन्नेलाई this is Human Acharya, thank you.
Okay, अब अन्तिममा छौँ।
हजुर
अन्तिममा एउटा फेरि पनि गीत सुन्नुपर्छ तपाईँको, एकदम मिठा मिठा छन् गीतहरू, एकदम क्याची।
हस्
अब तपाईँले टी सर्टमै लेखिराख्नु भएको छ होइन, एकदम ठ्याक्कै दिमागमा सेट भइहाल्छ क्या तपाईँको सङहरू चाहिँ।
होइन,
सो एउटा अन्तिममा सुनौँ।
यो गीतको नाम चाहिँ तिन पाने भन्ने गीत हो है।
ओके।
अनि यो गीत चाहिँ अब यसको हल्का स्टोरी, केटाहरू सबैजना खाएर बसिरहेको थियौँ तिन पाने होइन।
हजुर।
अनि अब त्यति बेला चाहिँ अब देखियो एकजना, देख्यो कि बनाइहाल्ने हो क्या, एकजना देख्यो त्यो गर्यो यता गर्यो, त्यसरी त हो नि निस्किने होइन।
अह ओहो।
अनि देखे पछाडि चाहिँ तिमीलाई लेङ्गा र सारी घरमा झ्याइ झ्याइ पारी, सासु ससुरा अगाडि घुम्न गाडी फरारी भनेर चाहिँ मैले यो लाइन लेखेको थिएँ क्या। अनि अब यस्तो छ यो गीत चाहिँ।
ओके, सुनौ।
बाउको गाडीमा आउँछु तिमीलाई संसार घुमाउँछु जहाँ गए पनि प्रिय, तिमीलाई पाउँछु तिम्रो बोलीमा लट्ठे तिम्रो रूपमा मखे उमेरले केही हुने होइन, माया गरिरहँ ल है। तिमीलाई लेङ्गा र सारी घरमा झ्याइ झ्याइ पारी, सासु ससुरा अगाडि घुम्न गाडी फरारी, लेङ्गा र सारी घरमा झ्याइ झ्याइ पारी, सासु ससुरा अगाडि घुम्न गाडी Ferrari. Thank you so much.
वा, कस्तो राम्रो। ओके, अब अन्तिममा अब तपाईँलाई केशरानी हेयर ओइलको तर्फबाट एउटा सानो ओइल रहेको छ। यो चाहिँ नेपाली प्रोडक्ट हो र नेपालकै जडीबुटीहरू मिश्रित यो तेल हो र यसले चाहिँ कपालमा चाया पर्न दिँदैन, कपाललाई फुस्रो पनि हुन दिँदैन र कपाल एक काम लाग्यो।
हजुर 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 thank you. कपाल पालिरहेको थियो, काम लाग्यो मलाई।
तपाईँले त अलरेडी तेल पनि हालेर आउनु भएको रहेछ।
व्याक्स अब यो लाउनुपर्छ।
ओके, र यो केशरानीले चाहिँ कपाल उमार्न पनि केही हदसम्म सपोर्ट गर्नेछ र हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरूमा लामो समयदेखि जोडी पनि राख्नु भएको छ।
ए okay,
केशरानीलाई एकदमै thank you so much भन्दै यो केशरानी हेयर ओइल तपाईँको लागि।
thank you so much, thank you so much miss हजुर
ओके, ट्राई गर्नुहुन्छ पक्कै पनि।
गर्छु, आजै गर्छु है।
अन्तिममा तपाईँको फ्यानहरूलाई र टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर thank you so much. एकदमै धेरै जसले चिन्नुहुन्छ अनि जसले अहिलेसम्म माया गरिराख्नु भएको छ उहाँहरूलाई म एकदमै निराश बनाउने छैन है। यसै गरी अब साथ माया सबै दिइराख्नु होला। मैले दिने कुरा, मैले गर्ने कुरा म ट्राई गर्नेछु। Human Acharya is back with catchy and melody vibe. Stay tuned for a new music video. Thank you so much. This is Human Acharya. Namaste.
Okay, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँहरूले लामो समयदेखि सुन्दै आइराख्नु भएको गीतको गायक ह्युमन आचार्य हुनुहुन्थ्यो। पक्कै पनि कतिपय अवस्थामा चाहिँ अब उहाँको आफ्नै पर्सनल कारणले गर्दाखेरि चाहिँ म्युजिक क्षेत्रबाट अलिकति ब्याक हुनुभयो, सोसल साइटहरूबाट अलिकति ब्याक हुनुभयो र त्यति बेला चाहिँ तपाईँहरूले अधिकांश रूपमा चाहिँ उहाँको गीतहरू चाहिँ सुनिराख्नु भएको थियो। तर कतिपय अवस्थामा चाहिँ हामी गीत गर्दाखेरि कसले गाउनु भएको होला, कसले लेख्नु भएको होला भन्ने कुराहरू चाहिँ त्यति धेरै याद गर्दैनौँ। तर ह्युमन आचार्य मात्रै नेपाली सङ्गीत क्षेत्रको एउटा त्यस्तो तारा हुनुहुन्छ जसले चाहिँ आफूले गाउने गीतहरूमा आफै फिचर्ड हुनुहुन्छ, त्यो त छँदैछ, आफैले गीत बनाउनुहुन्छ, हर चिजमा आफू एक्लैले गरेर चाहिँ उहाँ दर्शकमाझ एकदमै परिचित हुनुहुन्छ। यसरी बुझौँ वान म्यान आर्मी हुनुहुन्छ ह्युमन आचार्य। सो ह्युमन आचार्यको जति पनि गीतहरू बजारमा आउँछन् सबै गीतहरूलाई हेरेर सुनेर माया गरेर रेस्पोन्स दिनको लागि चाहिँ तपाईँहरूलाई एकदमै मनैदेखि आभार प्रकट गर्दै आजको कुराकानी, आजको बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।